भदौ 21 गते मुक्त हलियाहरूले 11औं मुक्ति दिवस मनाउँदैछन्। भनिन्छ 12 वर्षमा खोला समेत फर्किन्छ। मुक्त हलियाको जीवनमा चाहिँ त्यस्तो खास के परिवर्तन देखियो त?
न घर छ न द्वार छ, जग्गा पनि छैन, शिविरमा बस्या हुँ। शिविरमा ल उठ उठ भन्छन्।
केटाकेटीलाई पढाउनुको लागि पनि जुक्ति गरिदिनु पर्यो होइन। अब घर त जसो भए पनि त्रिपाल हालेर भए पनि जसरी पनि जो कुनामा बसे पनि हामीहरू बसेकै छौँ।
त्यो दिनमा जस्तै मानौँ हलिया मुक्ति प्रमाणित भएको मान्छेलाई हलिया मुक्ति मिलेको छैन क्या यहाँ, प्रमाणित देखाइदिन्छु होइन। त्यो चाहिँ मेरो चाहिँ जिज्ञासा, मेरो मनको कुरा त्यो हो।
कट्ठा जग्गामा केही पनि छैन, के गर्छ त्यो गरिबले? कमसेकम 5 कट्ठा जग्गा मिनिमम हुनुपर्छ के।
यो हलिया कमैया कमदारीप्रति यो सरकार, हाम्रो सरकार र हाम्रा राजनीतिक दलहरू तपाईँको यो सचेत छैनन्, यो चाहँदै चाहँदैनन्। अहिले यत्रो गणतान्त्रिक नेपालमा पनि हलिया र कमैयाहरू अहिले छुट हुनु परिरहेको छ।
पुनर्स्थापना हुन नसकेका मुक्त हलियाको सवालमा प्रदेश स्थानीय सरकारले के काम गरिरहेका छन् त?
गुनासोहरू आयो बस्ती उठ भनेर, तर अहिले जस्तो 10 वर्षसम्म त्यो ठाउँमा बस्दै आएका छन् भने उहाँहरूलाई कम्तीमा जुन अनुगमन गरेर त्यो जङ्गलादै जस्तै जङ्गलादै भए पनि त्यो अब बस्दै आएका छन्, त्यो जङ्गलै हुन्न भने त्यो ठाउँमा पनि दिन सक्ने जुन कानुनमा आएको छ सबैले पाउँछ।
मन्त्री पहिले
सहज हुने गरी कानुन आइसकेको छ भने त कार्यान्वयन गर्नमा त हामी तिनै तहको सरकारले जानुपर्छ।
छिनोफानोको यो अङ्क कैलालीको गौरीगङ्गा नगरपालिकाबाट।
छिनोफानो।